आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामी तपाईलाई लैजाँदैछौँ नेपालको सुन्दर प्रदेशमध्ये एक कोशी प्रदेशमा। हिमालदेखि पहाड हुँदै तराईसम्म फैलिएको यस प्रदेशमा 14वटा जिल्ला समावेश छन्। भौगोलिक हिसाबले यस प्रदेशको उत्तरतर्फ चीनको तिब्बत, पूर्वतर्फ भारतको पश्चिम बङ्गाल, दक्षिणतर्फ बिहार र पश्चिमतर्फ मधेश प्रदेश तथा बाग्मती प्रदेश पर्दछन्। यसको क्षेत्रफल करिब 25,905 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 45 लाख भन्दा बढी रहेको छ। जातीय र भाषिक विविधताले भरिपूर्ण यो प्रदेशमा ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, तामाङ, गुरुङ, मुस्लिम लगायतका जातिहरूको बसोबास छ भने यहाँ नेपाली, मैथिली, किराँती, लिम्बू, थारू, तामाङ, गुरुङ, मगर लगायतका भाषा प्रचलनमा छन्। अब कुरा गरौँ यहाँको प्राकृतिक सम्पदाको। यो प्रदेशमा विश्वकै सर्वोच्च शिखर सगरमाथा, साथै कञ्चनजङ्घा, मकालु, चोयु र ल्होत्से हिमाल रहेका छन्। इलामको श्री अन्तु र कन्याम, धनकुटाको भेडेटार, सोलुखुम्बुको नाम्चे बजार, सुनसरीको तालतलैया जस्ता पर्यटकीय स्थलहरूले यस प्रदेशलाई अझ आकर्षक बनाएका छन्। प्राकृतिक सम्पदाको संरक्षणको लागि यहाँ सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु बरुण राष्ट्रिय निकुञ्ज, कोशीटप्पु वन्यजन्तु आरक्ष र कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थापना गरिएको छ। साथै नेपालकै सबैभन्दा अग्लो ह्याटुङ झरना पनि यहीँ पाइन्छ। धार्मिक दृष्टिले पनि कोशी प्रदेश अतुलनीय छ। ताप्लेजुङको पाथिभरा देवी मन्दिर, इलामको माइपोखरी, झापाको अर्जुनधारा र सताक्षी धाम, सुनसरीको बराह क्षेत्र, बूढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली र रामधुनी, खोटाङको हलेसी महादेव, साथै बराह पोखरी, साल्पा पोखरी, दुधकुण्ड, कालिका देवी, छिन्ताङ देवी र कन्काई जस्ता धार्मिक स्थलहरूले यहाँको महत्त्व अझै बढाएका छन्। यस्ता पवित्र स्थानहरूमा वर्षेनी हजारौँ भक्तजन तथा स्वदेशी विदेशी तीर्थयात्रीहरूको आगमन हुन्छ, जसले धार्मिक पर्यटनलाई ठुलो टेवा पुर्याएको छ। जलस्रोतमा धनी कोशी प्रदेशमा अरुण, तम्मर, दुधकोशी, मेची, कन्काई र त्रियुगा जस्ता ठुला नदीहरू बगिरहेका छन्। यही नदीहरूले पुवा खोला, थामे जलविद्युत आयोजना सञ्चालनमा ल्याएका छन् भने चर्चित अरुण तेस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। कोशी प्रदेश प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटनको दृष्टिले अत्यन्तै सम्पन्न प्रदेश हो। यस प्रदेशमा भेटिने हिमाल, पहाड, तराई, जातीय विविधता, धार्मिक स्थल र जलस्रोतहरूमा नेपाल मात्र होइन, सम्पूर्ण विश्वकै लागि आकर्षण बनेका छन्। धन्यवाद।